भित्रमा ज्ञानेन्द्र शाही रिहाई हुने कुरा भएको कारणले गर्दाखेरि हामी छिटोभन्दा छिटो कार्यक्रम सक्न र उहाँलाई रिहाई भइसकेपछि गेटमा welcome गर्न जानेछौँ। सम्भावना के छ? अब एक घन्टा भन्ने जुन मेसेज आइरहेछ यसलाई फलो गर्दै जाँदा हामी एक घन्टामा ज्ञानेन्द्र शाहीलाई भेट्छौँ त गेटमा?
पछिल्लो जानकारी अनुसार अहिले ज्ञानेन्द्र शाही र शक्तिबहादुर शाहीको बहस केही समयको लागि टी ब्रेकको रूपमा केही खाजा नास्ता होला, त्यो विषयमा रोकिएको छ र आधा घन्टापछि फेरि केही ज्ञानेन्द्र शाही र शक्तिबहादुर शाहीका वकिलहरूले केही बहस गर्नुपर्ने बाँकी भएका कारणले केही समय लाग्न सक्छ। प्राप्त जानकारी अनुसार र सम्मानित सर्वोच्च अदालतले पूर्व नजिरहरूको आधारमा र घटना विकसित भइरहेका घटनाक्रम, पूर्व नजिरहरू र तपाईँको यो मुद्दाको अवस्था हेर्दाखेरि ज्ञानेन्द्रजी छुट्ने कुरा एक घन्टापछि हामी खुसी साट्ने अवस्था बन्छ। सबै शुभचिन्तक, शुभेच्छुक, सबै आम स्वदेशमा तथा विदेशमा बस्नुहुने नेपाली बाआमा तथा दिदीबहिनीहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो अभियानलाई जति आजसम्म तपाईँहरूले माया गर्नुभयो, ज्ञानेन्द्रजी छुट्नु भनेको हाम्रो मात्रै पहल होइन, आम सञ्चार मिडियाको पहल र तपाईँहरूको शुभेच्छा, तपाईँहरूले दिनुभएको एउटा सकारात्मक दबाब नै सबैभन्दा प्रमुख श्रेय हुन्छ। त्यो श्रेय चाहिँ आधा घन्टापछि, एक घन्टापछि बाँडौँला। अहिले हामी अब 95% भन्दा माथि ढुक्क हुने अवस्था छ। अझै केही प्रतिशत त बहसकै क्रममा भएका कारणले त्यति बेलासम्म चाहिँ अलिक धैर्य गरौँ।
यहाँलाई मैले बिल्कुलै नयाँ देखिरहेको छु। यहाँ पनि के ज्ञानेन्द्र शाही निर्दोष हुन्, उनी अपराधी होइनन्, उनलाई छोड्नुपर्छ भन्ने मान्यता बमोजिम आउनुभएको हो?
धन्यवाद। ज्ञानेन्द्र शाही एउटा वास्तवमा कुनै दलगत आबद्ध भएको व्यक्ति नभइकन उहाँ एउटा मुलुकमा कुनै पनि विकृति विसङ्गतिहरूको विरुद्धमा एउटा सशक्त आवाज बुलन्द गर्न सक्ने, एउटा सबैको साझा र नेपाली जनमानसमा रहेका आम नेपाली जनताको चाहिँ एउटा चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढ्न सक्ने, सबैको आवाजहरूलाई चाहिँ उजागर गर्दै चाहिँ निराकरण गर्नुपर्छ भन्ने एउटा चाहिँ सामाजिक अभियन्ताको रूपमा चाहिँ ज्ञानेन्द्र शाही हुनुहुन्छ। र उहाँले अहिले मुलुकमा जुन एउटा जटिल परिस्थिति छ, यो जटिल परिस्थिति विश्वमै भएको यो परिस्थितिको यो लकडाउनमा श्रमिक मजदुरहरू निमुखा गरिबहरूले अहिले खान नपाएको अवस्थामा ज्ञानेन्द्र शाही लगायत केही टिमले चाहिँ खाद्यान्न लगायत चाहिँ केही उहाँहरूलाई आवश्यक पर्ने दैनिक उपभोग वस्तुहरू वितरण गर्दाखेरि उहाँलाई समाउनु पर्छ जस्तो मलाई लाग्दैन। उहाँलाई समाउनु भयो, अहिले कानुनी प्रक्रियामा छ। मलाई लाग्छ अहिले कानुनविदहरू र न्यायाधीशहरू जो योसँग सम्बन्धित छ उहाँहरूको स्वविवेक र साँच्चै आत्मालाई साँची राख्ने हो भनेदेखि निष्पक्ष एउटा चाहिँ सबैको ढुकढुकी बन्न सफल भएको एउटा सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही चाहिँ अहिले अदालतबाट रिहाई हुन्छ भन्ने हामी आशा र विश्वासमा छौँ।
म दिनेश नातिसँग एउटा प्रश्न लिएर आएँ। यो देशमा एउटा स्वतन्त्र नागरिक भएर कुनै पनि पार्टी कुनै पनि दलमा नलागिकन बाँच्न पाउने अधिकार हाम्रो छैन कि भन्ने एउटा सङ्केत ज्ञानेन्द्र शाहीको केसबाट देखिन्छ कि देखिँदैन जस्तो लाग्छ यहाँलाई?
नमस्कार। मैले त वास्तवमा यो नेपालमा चाहिँ नि ज्ञानेन्द्र शाही जस्तो मान्छे चाहिन्छ। त्यस्तो यो कानुनले गरेर चाहिँ नि नेपालमा चाहिँ कस्तो भइदियो भने मान्छे आम जनता चाहिँ बाँच्नलाई नै गाह्रो जस्तो लाग्यो मलाई। अनि वास्तवमा यो घरपतिलाई चाहिँ समात्ने पर्ने चाहिँ देखेको छैन। आम जनताले चाहिँ काठमाडौँको जनताहरूले चाहिँ पाटनको जनताहरूले चाहिँ कोही मान्छेलाई अब बालमा राजनीतिमा हिँडिराख्ने मान्छेहरू यस्तो यस्तो मतलब चाहिँ समाजसेवा गरेर हिँडिराखेको मान्छेलाई बालमा नराख्ने काठमाडौँको बासिन्दाले यो घरपेटीलाई थुन्न पाउँछ? पाउँदैन नि। एउटा कुरामा के हो भने सुनकाण्ड, त्यहाँ बसेर चाहिँ बलात्कार हरेक चिज भइरहेको छ। यस्तो चिजमा चाहिँ वाद नगरेर एउटा चाहिँ सफा मतलब चाहिँ दिलले चाहिँ जनतालाई चाहिँ रात बाँधिराखेको मान्छेलाई, गरिब जनतालाई बाँधिराखेको मान्छेलाई समात्नु चाहिँ हुँदैन जस्तो लाग्छ।
मैले चाहिँ नि यो फेसबुकमा टिभीमा हेर्छु, ज्ञानेन्द्र शाही एउटा मान्छे चाहिँ नि यस्तो अवस्थामा लकडाउनको अवस्थामा उहाँले जुन किसिमले चाहिँ नि राहत बाँड्दै आइरहेको छ, जस्तै रिङ रोडमा टियुमा चाहिँ युनिभर्सिटीमा उहाँले चाहिँ नि जुन किसिमले चामल जनवितरण गरिरहेको छ, त्यो फेसबुक हेरेर उहाँको चाहिँ नि आफै चाहिँ नि लोड अनलोड गर्ने, आफै बोरा बोक्ने चामलको, आफै चाहिँ नि गाडीमा गएर दिने, त्यो हेरेको अवस्थामा त्यसलाई समात्यो। किन भन्दाखेरि त्यस्तो मान्छेलाई जस्तै कि बलात्कारको भयो, सुन तस्करी भयो, हरेक काठमाडौँमा अहिलेसम्म बलात्कार चाहिँ नि त्यो समात्न चाहिँ सकेको छैन।
वाइट बढी भयो।
जब यो त राहतको यस्तो चाहिँ नि समयमा यस्तो मान्छे खाने नपाउने, बाहिर जान नपाउने लकडाउनको समयमा छाती आफूको रोग लाग्ला भनेर चाहिँ विचारै नगरिकन उहाँ चाहिँ जुन फिल्डमा हिँड्नुभयो त्यस्ताले तकमा दिने मेडल दिने कहाँ कहाँ सरकारले समातेको एकदम अन्याय हो, त्यसलाई छोड्नै पर्छ भन्ने धारणा। अब यहाँ लकडाउनको समयमा जुन किसिमले चाहिँ रवि छामे भयो, दानकाको चाहिँ अवस्था कसरी जनताहरू उत्रियो। अब यहाँ लकडाउन भएर मात्रै नउत्रिएको नत्र यो अब हामी काठमाडौँको जनता पनि यस्तै हो भने चाहिँ नि प्रधानमन्त्री लगाएर गृहमन्त्री लगाएर यो चामल एउटा घर घरमा पुर्याएर चामल दिने मान्छेले समात्ने कहाँको चाहिँ अन्याय हो यो? यो त अति अन्याय अत्याचार हो भने नि यस्तो बलात्कार अहिलेसम्म समातेको छैन। सुन तस्करी खुल्ला खुल्ला रूपमा छोड्ने, हरेक वाइट बडी यस्तो काण्ड हरेक चिज चाहिँ नि छोड्ने।
वाइट बडी काण्ड, अस्ति भर्खर सञ्चार मन्त्रीको
अब जस्तो अनि आफू चाहिँ नि चामल बोकेर आफै चाहिँ नि लिने आफै दिने, घर घरमा गएर युवाहरूलाई चाहिँ नि अब युनिभर्सिटी कलेजमा गएर चाहिँ नि सहयोग गर्ने मान्छेले समात्यो भने यो पनि अत्याचारै हो। तर एउटा कुरा कस्तो छ भने अघि साथीले भने जस्तै जुन चाहिँ नि घरमा चाहिँ नि बालमा राखिरहेछ, अब त्यो ज्ञानेन्द्र शाही चाहिँ नि बालमा चाहिँ नि त्यो काममा बाहिर गएर राखेको बेलामा घरपट्टिलाई समातेर ठुन्ने भने त्यो पनि एकदम अत्याचार हो। किनभने त्यो घरपट्टि समातिसकेपछि ज्ञानेन्द्र शाहीले ल आउन ल घरपट्टि समातिसके म समात्छु, म चाहिँ नि आत्मसमर्पण गरिसक्यो, उसलाई छोड्यो भनेको त्यो नछोडेको कारण पनि के हो भन्दाखेरि यो यस्तो यस्तो कुरा चाहिँ काठमाडौँको प्रायः जस्तो मान्छे जनताहरू त भालमै राखिरहेको हुन्छ। अब भोलि दागा पर्ला, पुलिस पर्ला, नेता पर्ला, को हो पर्ला, हामीले त विचार गर्न सक्दैन नि। यो अवस्था पनि यो पनि अब यस्तै आज चाहिँ यो चाहिँ सर्वोच्च अदालतले छुटेन भने लकडाउन कुन किसिमले छुटेन के हो त आज त निर्णय होला जस्तो लाग्छ। नभए भने यो लकडाउन तोडेर पनि काठमाडौँको जनताहरू पनि उत्रनलाई बेर छैन, किनभने यो चाहिँ अत्याचार र अन्यायलाई चाहिँ हेरेर कोही तुलतुल बस्दैन।
ज्ञानेन्द्र एक यस्तो मान्छे हो जो मैले पनि एक वर्षदेखि ज्ञानेन्द्रसँग ज्ञानेन्द्र सल्लाह सुझावमै म हिँडिरहेको छु। ज्ञानेन्द्र नितान्त सही मान्छे हो। सायद एक नम्बरमै लाग्छ मलाई केटाहरूमा, जति दाजुभाइहरूसँग हिँड्यो उसको मन एकदमै सफा छ। उसले जुन काम गरिरहेको सबै काम उसको सही छ, कुनै पनि काम उसको गलत छैन। जुन चामलको विषय लिएर आउँदा पनि उसले धेरै पछि आफ्नो घरको फ्यामिलीलाई टाइम नदिकन रातभरि ऊ ट्रमा सेन्टरमा वाइफलाई कुरेर चाहिँ दिनभरि चाहिँ चामल बोकेर हिँड्ने, हामी पनि सहकार्य गरेर हिँडेका हौँ। म कामना, हामी बहिनीहरू लगै शक्ति, हामी धेरै भाइहरू छ, हामी एकदमै लाग्या हो। तर तपाईँहरू टाढा हुनुहुन्छ दिदी, तपाईँहरू नआउनुहोस्, हामी गर्छौँ भनेर हामीलाई पनि उहाँले त्यो कोरोनाको टाइम छ, तपाईँहरूले चाहिँ नगर्नुहोस्, हामी गर्छौँ दिदी भनेर हामीलाई त्यतिसम्मको उसले चाहिँ हामीलाई छुट दिएर हामी घर बसेर उहाँको भिडियो हेरेर बसेका हो। अब यस कुरामा चाहिँ सरकार एकदमै नराम्रो, सरकारले एकदम गद्दर काम गरे हो। सरकारलाई त मान्दै मान्दैनौँ हामी सबै नेपाली नागरिकहरू। जुन दिनदेखि पक्रेर बस्यो त हामी दिनरात एकै भएर हामी हिँडिरहेछौँ। आज ज्ञानेन्द्र छुटाउनै पर्छ। आज छुटेन भने आजबाटै आन्दोलन हुन्छ, चाहे हामी सबैजना लगेर थुन्नुहोस्, चाहे हामीलाई गोली हान्नुहोस्, हामीलाई केही डर छैन। आज ज्ञानेन्द्र छुट्नै पर्छ, यही म भन्छु।
ज्ञानेन्द्र शाहीलाई छुटाउने कुरामा हामी जसरी अगाडि बढेका छौँ, सरकारले पनि ठाउँ ठाउँमा नाकाहरू टाइट गरेका छ। आज कुनै पनि मानिसलाई हिँड्न काठमाडौँमा सामान्य दिनभन्दा केही असजिलो र हाम्रा साथी, म एक दुईजना साथीहरूको मोटरसाइकल पनि ठाउँ ठाउँमा समातिएको छ। हामी कुरा यति मात्रै गर्छौँ कि हामीले भन्न खोजेको यति मात्रै हो कि काहीँ सरकार त डराएन, काहीँ प्रशासन त डराएन, काहीँ न्यायालयको हात त चुकेको छैन। जेसुकै भए पनि अन्तत तपाईँको निर्णय, तपाईँको इमान्दारिता, तपाईँको नैतिकता र तपाईँको लोकतन्त्र जनताकै पक्षमा हुनुपर्छ, ज्ञानेन्द्र शाहीकै पक्षमा हुनुपर्छ भन्दै हामी कार्यक्रमबाट बिदा माग्दछौँ। हवस् त, धन्यवाद।